है। र फेरि पनि तपाईँहरूलाई मेरो सन्तोष भिलेज भ्लगमा स्वागत छ है। र आज चाहिँ हाम्रो के अरे मामा, किशोर मामा है, खस्नुभएको पनि आज 45 दिन पुग्यो है। कति छिटो पुग्यो है। उहाँको आत्माले है वैकुण्ठमा बास होस् है। र आज चाहिँ उहाँको यो 45को काम छ हो। र त्यसले गर्दाखेरि अब आज चाहिँ पर जाँदैछु है। र के कसो हुन्छ है, म तपाईँहरूलाई भन्नेछु है। हाम्रो मामाको घर है। बाजेहरू सब आइपुग्नु भएको छ ल। ए, हाम्रो माइजूहरूले यहाँनिर आज चाहिँ हाम्रो के अरे कान्छा मामाको 45को काम हो। के अरे यहाँनिर माइजूहरूले यहाँनिर सब्जीहरू केलाउनु हुँदैछ है। हाम्रो यहाँ माइजू अस्ति, माइजूको यहाँ अस्ति बर्थडे थियो है, ह्याप्पी बर्थडे माइजू। यहाँ हाम्रो बाबा बाजेहरू मामाहरू छ हो। माइजू, हाम्रो माइजूले चाहिँ यहाँनिर चिया बनाउनु हुँदैछ हो। यहाँनिर माइजूले जरा पनि काट्नु भयो है, आइपुग्नु भयो है हाम्रो भान्जी, नमस्ते। हाम्रो माइली छ्यामा, भान्जी, कान्छी छ्यामा, आउनुभयो सबैजना। अहिले चाहिँ हामीले यो आलु सेउ अब बसाइसकेको छौँ है। काका, नमस्ते।
हेलो, नमस्ते।
ए, लु।
ल, भाग्यमानी।
यहाँ गाइस, हाम्रो चाहिँ यहाँ काका छ है, काका पनि आइपुग्नु भएको छ है गाइस।
पकाउँदैछ? चिनी बुल्लिहाल्छ र त फेरि।
हेर्नुहोस् यहाँनिर है। गाइस, अहिले चाहिँ हामी अब यहाँनिर अब अझ 45 है, र 45को अब मेन चाहिँ अब तल हामीले के अरे, कपुरमा पूजा गर्नुपर्ने छ हो। र कपुरमा पूजा गर्नुको लागि चाहिँ अब हामी जाँदैछौँ हो। र मेन त्यहाँ गरिसके पश्चात मात्रै अब यहाँनिर यहाँको काम हुन्छ है। र अहिले चाहिँ हामी जाँदैछौँ।
कति कति?
अहिले चाहिँ हामी तल अब मन्दिरको छेउमा आइपुगिसकेको छौँ हो। यहाँनिर यो चाहिँ हाम्रो मकैबारीको ओह्रारे मन्दिर है। यो चाहिँ हाम्रो, यो चाहिँ भस्मे भन्छ यसलाई चाहिँ हो। यहाँ चाहिँ अब के अरे जति पनि अब मान्छे होइन, बित्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यहाँनिर एउटा मुर्दाहट्टी बनिएको छ होइन। पहिला चाहिँ अब जहाँनिर एक एकवटा त्यो जग्गा हेरेर जलाउने गर्थ्यो हो। तर अहिले चाहिँ यो मुर्दाहट्टी यहाँ बनिएकोदेखि चाहिँ होइन, त्यहाँनिर जलाइने गर्छ है। त्यसले गर्दाखेरि अहिले चाहिँ यो तपाईँको यो मुर्दाहट्टी चाहिँ यहाँनिर अहिले मकैबारीको यो जलाउने चाहिँ यहाँनिर छ है। यो चाहिँ अब त्यहाँ जलाएपछि चाहिँ अब आफ्नो आफ्नो सन्तानहरू भएकोपट्टिमा चाहिँ अब यो प्युठानहरू बनाइने गर्छ हो। हाम्रो अलिक माथि माथि छ चाहिँ हाम्रो, यहाँ चाहिँ अब हाम्रो सन्तानहरू मात्रै छ। यहाँ बाजे बोजू सबै यहाँनिर छ हो। यो चाहिँ हाम्रै सन्तानहरू हो। यहाँनिर यो चाहिँ मामाको प्युठान हो। यो चाहिँ अस्ति बनाएको। यो हेर्नु तपाईँले। यहाँनिर।
होम गर्नु पऱ्यो नि। के के छ बजाउनु?
र यो चाहिँ अहिले चाहिँ यो पूजाको लागि, यो प्युठानको पूजाको लागि, कपुरको पूजाको लागि चाहिँ यहाँनिर रेडी गर्नुहुँदैछ बाजेले हो।
लगाएको चाहिँ बाजे बोजू नमस्कार, तपाईँ यसो नमस्कार।
र अहिले चाहिँ हाम्रो यहाँनिर पूजा सुरु भइसकेको छ है।
त्यसमा दुध चढाइदिनु। चामल टिप्नु दुईजना। धानको पूजा गर्नु। हरि ओम धन्य, यो चिया नानी भन्छ। धन्य कि धन्य पूजा हरि ओम नमः। घरका कुलदेवता बाजे बोजू च्याप्छु नमस्कार, पोर्लो बाजे पोर्लो बोजू जिजू च्याप्छु नमस्कार। मेरो भाइको 45 हुँदैछ, राम्रो बाटो। ओम गणापति देवता भयो नमस्ते स्वाहा। ओम गणापति देवता भयो नमस्ते स्वाहा।
एकै साला दसैँ त्रिपुर मृत्यु भएको मर्ने पार जीवन सबै परेलो हम नदोछु मैले गरेको पुण्य होस् भनेर धारा झार्नु। तपाईँको सबैको नौ गरेर शान्ति होस्, बाजे बोजू शब्दलाई पार पुऱ्याइदिनुहोस् है। अहिले पनि सक्दै सक्दै गएको छौँ, घरका कोही लैजा बारी लैजाछु।
मै हो त्यो। अहिले झार थियो, त्यो चाहिँ अब सकिसकेको छ। अब चाहिँ कपुरलाई, अब कपुरको पूजा गर्नुपर्ने छ।
हरि ओम नमः भूमि देवता बाजे बोजू शब्द मङ्गल विष्णु भगवान नमः
अहिले चाहिँ कपुरको पूजा हो, यो अन्तिम पूजा है। र यो पश्चात चाहिँ अब हामी माथि घर जानेछौँ। माथिको अब काम सुरु हुनेछ। अब यो आजको 45 को कपुर पूजाहरू चाहिँ सबै अब अहिले सकियो है। यो लास्ट अन्तिम उयो हो, अन्तिम।
भूमि शान्ति, ब्रह्मा शान्ति, पृथ्वी शान्ति, ओम वज्राय नमः शान्ति, सर्वदेवता शान्ति, नौ ग्रह शान्ति, सर्वदेवता नमः।
यो चाहिँ अब अन्तिम टिका लगाइसकेपछि चाहिँ अब हामी माथि जानेछौँ। ल
होइन हौ,
ल
बाजेले लगाइदिनु।
मलाई
हरि नमः।
र आजको है यो जुन चाहिँ 45को कामको है, यो कपुरको है होइन पूजा थिएन, त्यो चाहिँ अब सकिसकेको छ। र अब चाहिँ हामी गएर चाहिँ फेरि माथिको काम गर्नुपर्ने हुन्छ है। र अहिले चाहिँ यहाँको चाहिँ जुन चाहिँ कपुरमा पूजाहरू गर्नुपर्ने थियो है, सबै अब अन्त भइसकेको छ है। र अब नेक्स्ट चाहिँ अब माथि गएर फेरि है कन्टिन्यू गर्नेछ है गाइस। र जसले है मलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला है। अहिले हाम्रो है 50को जुन चाहिँ काम थिएन त्यो चाहिँ अब तलको चाहिँ अलमोस्ट फिनिस भइसकेको छ हो। र अहिले चाहिँ अब हामी घर यहाँनिर घरमा आइसकेको छौँ होइन। हुन्छ है, गरम भयो इस। अब यहाँनिर अब अलमोस्ट कामहरू चाहिँ नमस्कार, हाम्रो यहाँनिर काकाहरू हुनुहुन्छ है,
गरम थियो।
हाम्रो काका है। र अब सबै काम हाम्रो चाहिँ सकिसक्यो र है अब मतलब यहाँको अब चोखिने कामहरू है अब यहाँनिर हुनेछ है। अब चाहिँ चोखिने काम तलको कामहरू सकिसकेको छ होइन, अब चाहिँ चोखिने काम हुनेछ है। ल यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यहाँ हाम्रो मेन कुक मामा यहाँनिर हुनुहुन्छ। अब के पकाउनुहुन्छ? आलुदम पकाउनुहुन्छ। यहाँ हाम्रो माइजूहरू यहाँनिर धमाधम काम गर्नुहुन्छ है। यो चाहिँ आजको अन्तिम है यो काम हो है। र यो चाहिँ अब के भन्दाखेरि अब यिनीहरूको कन्या केटीहरूलाई खुट्टा सुट्टा धोएर चाहिँ त्यहाँबाट टिका सिका लगाएर चाहिँ है यहाँहरूलाई कन्या केटीहरूलाई खुवाएर चाहिँ है र चोखिन्छ नि त है। त्यसले गर्दाखेरि कन्या केटीहरूलाई चाहिँ यहाँनिर खुट्टा धोइदिनुहुन्छ माइजूले हो। अब यस पछाडि टिका सिका लगाएर उहाँहरूलाई टिका लगाएर चाहिँ यो कम्प्लिट हुन्छ। र सबैको यो यसपछि चाहिँ है सबैले है जुठो बार्नेले खाना खाने काम गर्नुहुन्छ। टिका लगाइसके पश्चात चाहिँ अहिले चाहिँ अब नुन तेल
हेर्नुहोस्,
अब माइजूले है माइजूदेखि
होइन त्यहाँ
अलिअलि मात्रै गरिदिनु न।
दर्शन मात्रै गरौँ न।
एक एक फेर लगाइदिनु नि भएको, दुई फेर परेन, एक एक फेर।
अहिले चाहिँ लास्टमा अब कन्या केटीको हात धोइदिनु हुँदैछ माइजूले। र यिनीहरूले खाइसकेपछि चाहिँ अब सबैले अलमोस्ट सकिसकेको छ। यो चाहिँ अब माइजूले चाहिँ अब गोडा धुनु हुँदैन हो, हातहरू बुढी औँलीले धुनुपर्छ नि त। हो हाम्रो बहिनीले कस्तो राम्रो है। ल अब यिनीहरूले चाहिँ अब सबै यहाँनिर कन्या केटीले टिका सिका लगाएर
6 तारिक कि 7 सुदीक्षा हाम्रो नानी 26 तारिक, त्यही एउटै महिना।
यहाँ पनि छ जग्गा। बाजेहरू यहीँ बस्यो नि।
भिडियोग्राफी त म त
त्यो प्लेटको होइन, त्यस्तो घरको प्लेटमा गरेर हातले हातमै राखेर खान्छ नि त। ल।
बस है, अहिले चाहिँ अब सबै हाम्रो भोकापातीको काम चाहिँ अब सकिसकेको छ।
दशमी तिथि दिन प्रेत पञ्चति बाँधेर मेरो बाजे बोजू च्याब्रु पितृ रत्न गाउँ गरेर शान्ति गर्दैछु भनेर छोडिदिनु। खुट्टाको हातमा भुइँमा राखौँ फेरि, भुइँमा राखौँ फेरि। त्यहाँ पूजा गरिदिनु। हरि ओम नमः। पूजा गर्नु। यता पनि छाता जुत्ता पूजा गरेको छु, मैले गरेको पूजा पुरानो लुगा ल्याउनु।
यता यताबाट।
पुरानो लुगा, पुरानो तिमीहरूको पुरानो लुगा। त्यो त अर्को भइगयो नि, यता पानी समारेको मात्रै त भयो। हरे नारायण वासुदेव, यस्तो कुकुर छेरप नलागोस्। छाता जुत्ता सबै खोलेको मैले गरेको पूजा राम्रो सर्वदेवता नमः। लु मलाई काँचमा हालिदिनु। यहाँ पाइन्छ। बस्नु। हरे नारायण वासुदेव, छाता जुत्ता सबै खोलेको बस्नु बस्नु त्यो दोष सानो भोलिदेखि चाहिँ जुत्ता सेन्डल बाल्नु, कुलमा त्यो ठाउँमा बाल्नु, बाहिर पनि बाल्नु हो। कुलमा चाहिँ रातो टिका नलाउनु, नगर्नु, बिहामा जानु हुन्छ हो, मराउमा जानु चाहिँ भएन। ल।
बाजेको त्यो झोलामा हाल्दैन।
बाजेर हाल्दै हाल्दै।
झोला थापौँ न मैले। हाल्नु पऱ्यो नि त एउटा।
बाजे, यो जुत्ता चाहिँ म लाउँछु बाजे।
होइन, एउटा झोलामा त हालिदिनु पर्छ नि त।
होइन, के अरे पूजा यहाँनिर 45को काम थियो है, त्यो चाहिँ अब सबै सकिसकेको छ हो। र यहाँनिर अब हामी पनि अब बिदाबारी लिने बेला भइसकेको छ हो। र है, जसले अब मलाई सब्सक्राइब गर्नुभएको छैन है, तपाईँले सबै सब्सक्राइब गरिदिनु होला है। र मेरो चाहिँ च्यानलको नाम चाहिँ छ सन्तोष रोका भ्लग्स होइन, सन्तोष भिलेज भ्लग है। र तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ है। र मेरो कोड के छ भन्दाखेरि तपाईँको युट्युबमा गएर तपाईँले @rokasantosh777 गरेर तपाईँहरूले है हेर्न सक्नुहुन्छ है। र सब्सक्राइब पनि गरिदिनु होला है। सो आजको भ्लग चाहिँ यहीँ समाप्त है। So bye bye.